भाउजू बिस्तारै हिँड्नु क्या, अलि लडिन्छ भाउजू।
आउनु न छिटो, अहिले गाडी गइसक्छ त्यो फेरि।
दिदी, दिया दिदी सोध्नु आउनुभयो भने कान्छी छिट्टै आउँछ रे, चिन्ता नलिनु भनिदिनु है।
ल ल म भनिदिउँला, छिटो चढ।
गाडी रोक न भनेको।
कस्ती खालकी पागल
रोक न भनेको भाइ।
उता जा।
उस्काउने मान्छे थाहा पाउन पाए खुकुरीमा रगत नलाग्ने रे चट्टै काटिदिन्थे।
उस्काएको त होइन होला फुपू, बालाखा बच्चा हो र उस्काउँदैमा घर छोडेर जानलाई।
गाडी रोक न भनेको, त्यहाँ फेरि देउरानी सरेकी छिन् कि म हेर्छु। रोक न भनेको भाइ।
त्यो सीताले घर छोडेर जानुको कारण अरू केही पनि होइन, त्यही माग्न आउने केटाको कारणले हो।
भाउजू, तपाई बसेको कोठाको ढोका बन्द हुनु अनि ढोका खोल्दा केटा मान्छे बाहिर निस्किनु अनि तपाईँको खुट्टाबाट रगत बग्नु, यो सब कसरी भयो भाउजू?
तपाईँलाई एउटा कुरा थाहा छ सिता नानी, जुन कुरा सत्य हो त्यो देखिँदैन, जुन कुरा तपाईँले देख्नुभएको छ नि त्यो सत्य होइन।
तपाईँको खुट्टाबाट रगत बगेको झलझल्ती मेरो आँखाले देखिरहेको छ, के यो पनि सत्य होइन? भन्नुहोस् भाउजू, के यो सत्य होइन?
तपाईँले यो खुट्टामा रगत बगिरहेको देख्नुभएको छ, यो सत्य हो। तर यो रगत बगेको देखेर जे तपाईँले सोचिरहनु भएको छ नि त्यो सत्य होइन।
त्यसो भए भन्नुहोस् न त भाउजू, सत्य के हो? मेरो त मुटु थरथरी कामिरहेको छ, कतै मैले घर छोडेर गल्ती त गरेको छैन? आफ्नै घरको इज्जतलाई दाउमा राखेर आफ्नै खुट्टामा बन्चरो त हानेकी छैन?
कहिलेकाहीँ बन्चरोले आफ्नो खुट्टामा आफैले पनि हान्नुपर्छ सिता नानी, खुट्टामा चोट पनि लाग्नुपर्छ, तर जिन्दगीभर अपाङ्ग हुने गरी होइन।
मलाई छिटो भन्नु भाउजू, यहाँ के भएको थियो? तपाईँको यस्तो हालत कसरी भयो?
तल कोठामा टेबल सफा गरिरहेको थिएँ।
के हो केटा, निकै समयपछि पो आइस त।
के हो, केटीहरू त बच्चा बच्चा राख्नु भएको छ त। यो केटी त पहाडबाट मात्र होइन, हिमालबाटै उठाएर ल्याउनु भयो क्या हो? केटी त सानै थिए, गाउँबाट उठाएर ल्याउनु भएको लोकल हो कि क्या हो? के हो, काम चलाउनु मिल्छ?
मेरो अखडामा आइसकेपछि नमिल्ने त कुरै हुँदैन नि। यता सुन, यसलाई चाहिँ कोठामा लगेर आफैले फकाएर काम गर्नुपर्छ।
सानी छ त मान्छे त यसले।
सिकार तलाउने काम त सिकारीको हो नि, कहाँ सिकार आफै तेर्सो पर्छ त।
ठिक छ, एक बोतल रक्सी र एउटा चुरोट उनीहरूलाई पठाइदिनु।
ए नानी यता आऊ त। त्यो भर्खर भित्र जानुभएको दाइलाई एक बोतल रक्सी र चुरोट भित्र लैजाऊ।
साउजी, म नचिनेको लोग्ने मान्छे भएको ठाउँमा जाँदिनँ नि, बरु मलाई अरू नै काम दिनु न, वा दिदीहरूलाई पठाए भइहाल्यो नि।
ए केही पनि हुँदैन, मैले भनेपछि जाऊ न। ल जाऊ यो लिएर।
आज चाहिँ घरबाट साइडमै निस्केर हिँडेछु नि, त्यही पनि गाउँको प्योर लोकल।
कलिलो काँक्रो झिरिम झिरिम खान पाइने भयो। डराउनु पर्दैन, आऊ आऊ।
लिनुहोस् यो रक्सी र चुरोट, तपाईँलाई साउजीले दिनु भन्नुभएको थियो।
त्यहाँ राख न।
तपाईँले यो के गर्नुभएको? तपाईँको घरमा चेलीबेटी छैन?
घरमा चेलीबेटी छन् भन्दैमा सबै केटीहरूलाई चेलीबेटी भन्दै हिँड्नु भएन।
सबैलाई चेलीबेटी भन्नु भनेर तपाईँलाई कसले भन्यो? कसैलाई दिदी भन्नुहोस्, कसैलाई बहिनी भन्नुहोस्, कसैलाई काकी भन्नुहोस्, कसैलाई आमा भन्नुहोस्, अनि हामी जस्ता बालखालाई छोरी भन्नुहोस्।
छोरीले तँलाई मोरी 10-10 हजार पैसा तिरेको छु, म तँलाई छोरी भन्छु।
यसको नौरा त भालुको भन्दा पनि लामो छ कि क्या हो? जबसम्म नारी आफू चुप लाएर बस्छ तबसम्म तिमीहरूले हामीमाथि अन्याय र अत्याचार गरिछाड्छौ। तर म अरू जस्तो चुप लाएर बस्ने नारी होइन। तैँले चाहिस् भने मलाई के गर्न सक्छस्? मार्न सक्छस्? सक्दैनस्। मान्छे मार्न त्यति सजिलो छैन। तर हामी केटी मान्छेले चाहे भने तिमीहरूको झिरिप्प बटार्ने बित्तिकै प्राण जान्छ। जबसम्म एउटी नारीले तिमीहरूको अन्याय र अत्याचार सहेर बस्दिन नि, तिमीहरू जस्तो पुरुषले केही पनि गर्न सक्दैन। नारी भनेको धरती हो। तिमीहरू जस्तो धेरै पुरुषको यो धरतीमा अन्त्य भइसकेको छ, तर धरतीको अन्त्य असम्भव छ। फुक्क तेरो गति धिक्कार छ तँ जस्तोले जिन्दगी सुम्पिने तेरो श्रीमतीलाई। अनि बिचरा जो तेरो छोरीको साइनो लिएर यो धरतीमा जन्म लिई। तिमीहरूलाई थाहा छैन होला हामीले जन्म दिने भगवान जस्तो बाउले सयौँ चेलीबेटीको बलात्कार गर्छन् भनेर। त यति धेरै सुनेर पनि यहाँबाट जाँदैनस्।
ल ल, धेरै भाषण नलगा, अब यो चुरोट खाएर जान्छु।
त्यसपछि तपाईँ यहाँ आउनुभयो, त्यो यहाँबाट गयो।
अब के गर्ने भाउजू? हामी यहाँ बस्यौँ भने त हामीलाई यिनीहरूले बर्बाद पार्छन्। यो ठाउँ त गतिलो होइन रहेछ भाउजू, यो सहर भन्ने ठाउँ त धेरै गाह्रो रहेछ। त्यो मोहिनीले गर्दा हामी यस्तो ठाउँमा फसेका हौँ।
आफू हिँड्ने ढङ्ग छैन भने बाटोलाई दोष दिनुहुन्न सिता नानी। गल्ती हाम्रै छ, आफ्नो समस्यालाई आफै समाधान गर्नु पर्थ्यो। त्यो मोहिनीलाई गुहार माग्नु नै हाम्रो ठुलो गल्ती भयो।
अब के गर्ने त भाउजू? हामी यहीँ बस्यौँ भने त यिनीहरूले हामीलाई बर्बाद पार्छन्। एक दिन जुधौँला, दुई दिन जुधौँला, सधैँ जुधेर त साध्य हुँदैन नि।
यो जिन्दगीलाई किन सङ्घर्ष भनेको थाहा छ सिता नानी? किनकि एक ठाउँमा जुधेर जाँदाखेरि अर्को ठाउँमा पनि जुध्नुपर्छ। हेर्नु न, चर्को घाम लाग्दाखेरि गर्मीसँग जुध्नुपर्छ, जब घाम डुबेर रात पर्छ अँध्यारोसँग जुध्नुपर्छ।
त्यसो भए भात खानु भाउजू, भोलि बिहानैदेखि काम लगाउँछन्, तपाईँ त भोकले मर्नुहुन्छ।
तपाईँ खानु सिता नानी, मलाई त खासै खान मन लागेको छैन। मलाई आज दिया दिदीको धेरै याद आइरहेको छ। अघिदेखि नै दिया दिदी मेरो आँखा अगाडि जल्दी जल्दी घुमिरहनु भएको छ। बिचरी दिदी यस्तो ज्यानको मान्छे मलाई सम्झेर कति रुनु भएको होला। मलाई त आँसु लाग्छ सिता नानी।
त्यसो भए म पनि गएर मेरो भाग पनि लिएर आउँछु, अनि नन्दा भाउजू सँगै बसेर खाउँला।
म त्यतिकै कहाँ छोड्छु सालु, मैले 10,000 तिरेको छु, कि मेरो पैसा फिर्ता दिनु?
हेत्तेरिका भाइ, तैँले अघि दिएको पैसा त भोलि बिहान बैना हो क्या, जसरी पनि मिलाइदिनु। बरु 20 फेर मन लाग्यो एउटा मिल्छ।
एउटा पठाइदिनु।
रिता जाउँ त।
भिनाजु, यसलाई घरमै राख्ने हो कि गोठतिर लिएर जाने हो?
अहिले घरमै राखन, उद्याएर भरे भरे लानुपर्छ। राधे, तँ अझै रोइरहेको छस्? यसरी रोएर जिन्दगी चल्दैन भाइ। भूतकाललाई बिर्सिएर वर्तमानमा जिउन सिक्नुपर्छ।
घरमा पालेको कुखुरा हो र स्यालले लग्यो भन्दैमा 2-3 दिनमा बिर्सनलाई। मेरो त श्रीमती हराएकी छ, मेरो सपना टुटेको छ, मेरो मुटु फुटेको छ। कसरी विगतलाई भुलेर वर्तमानमा रमाउन सक्छु र दाइ, तपाईँ आफै भन्नु त।
यति बेला तँलाई मात्र होइन भाइ, हाम्रो घरको पुरै परिवारलाई दिउँसै रात परेको छ। तर एउटा भन्ने भनाइ छ नि, खुसी बेचेर सुख नकिन्नु, किनकि खुसी बिनाको सुख अर्थहीन हुन्छ। आत्मा बेचेर शरीर नकिन्नु, किनकि आत्मा बिनाको शरीर जिउँदो लास हुन्छ। मान्छे जिउँदो लास भएर होइन, जिउँदो सास भएर बाँच्नुपर्छ। जब जिउँदो सास लिएर मान्छेले जबरजस्ती सास फेर्न खोज्छ नि, त्यसपछि उसको धड्कन चल्छ। त्यही धड्कनमा हात राखेर धड्कनलाई सोध्नु, हे धड्कन, यो सब मेरो जिन्दगीमा के भइरहेको छ? सबै दुःख पीडा खालि मलाई मात्र किन आइरहन्छ? त्यसपछि त्यो धड्कनले जवाफ दिनेछ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर। यो कुरा राम्रोसँग मनन गर्नु। जिन्दगीमा जे हुन्छ राम्रैको लागि हुन्छ। आफ्नो धड्कनले आफूलाई कहिले झुट बोल्दैन।
जे हुन्छ राम्रैका लागि हुन्छ भन्दैमा कसरी मन बुझाउन सकिन्छ र दाइ? अहिले मेरो जिन्दगीमा जे भइरहेको छ त्यो अलिकति पनि राम्रो भइरहेको छैन। यदि मेरो मुटुको धड्कनले राम्रो भइरहेको छ भन्छ भने यो धड्कनले पनि झुट बोलिरहेको छ।
भिनाजु, पाउँदाखेरि खुसी हुने अनि गुमाउँदाखेरि दुखी हुने यो त मान्छेको स्वभाव नै हो। मान्छेहरू जति जति खुसीको सिँढी चढिरहेका हुन्छन् त्यति नै दुःखको सिँढीको नजिक पुगिरहेका पनि हुन्छन्। हिजो कान्छीसँग बिहे नगर्दा पनि तपाईँ खुसी हुनुहुन्थ्यो, आज कान्छी भएर पनि तपाईँको आँखाबाट टाढा भएको कारणले तपाईँ दुःखी हुनुहुन्छ। यो दुःखलाई तपाईँले आफ्नो दुःख मात्र नसम्झिनुहोस् भिनाजु, यो सबैको दुःख हो।
ए, तपाईँहरू आइपुग्नु भयो? मैले अघि नै खाना बनाइसकेँ। आमा पनि घरमा हुनुहुन्न, राधे बाबुलाई पनि अघि नै खाना खानु भनेको, बाबुले पनि खाना मान्नै भएन।
दिदी, अनि तिमी आफैले भात पकायो कि?
घरमा भात पकाउने मान्छे अरू को नै छ र? त्यही पनि भात त म आफै पकाउन सकिहाल्छु नि।
एकछिन कुरेको भए म आफै आएर पकाइहाल्थेँ नि।
पाकिसक्यो, ल हात धोएर आइहाल्नु त तपाईँहरू। बाबु तपाईँ पनि आउनु है।
राधे, खाना खान भित्र।
तपाईँहरू खानुहोस् दाइ, मलाई खान मन छैन।
कहाँ त्यसो भनेर हुन्छ भिनाजु, पिर पऱ्यो भन्दैमा मुखले पो खाना भन्छ, तर भोकले पेटमा मुसा दौडिसक्यो होला।
हो मादेशाला, मेरो पेटमा भोकले मुसाहरू दौडिन थालिसके। यो मुसाहरू मार्नको लागि मुसाको बिख ल्याइदिन्न मलाई। घुटुक्क एक घुट्की मुसाको बिख निल्न पाए मन शीतल हुन्थ्यो कि।
ओ बनकाइलो, के हो गुरुबै बाँधेर हिँडेको छौ त? टाढो जान लाग्यो कि क्या हो?
के का टाढा जानु नि, जन्मेदेखि अहिलेसम्म यही गाउँमै छु। टाढा गएको भए यो गाउँमा हुन्थेन।
अरू भनेको त्यस्तै हो, यो बनकाइलोको च्याठिनी बानी चाहिँ अहिलेसम्म गाह्रो हिँड्छ।
अब सिधा कुरा गर्दाखेरि सबैलाई च्याटेको जस्तो लाग्छ होइन है सेरे काका? मैले त्यस्तो केही नराम्रो बोलेर?
त्यस्तो त केही पनि भनेको छैन। अनि मोहिनी, तेरो बाउ कता गए त?
हाम्रो बाउको घरमा एकछिन बास हुने बापु गयो होला नि भट्टीतिर ट्वाक लाउन।
बाउलाई धेरै रक्सी नखानु भन्। अब त तँ पनि घरमा आएर बसेकी छेस्, राम्रोसँग सम्झा। हामीले सम्झायो भने टेर पुच्छर लाउने होइन।
आज त माथिल्लो गाउँतिर गएका छन्, थाहा छैनन् होला।
के को नखानु नि, बिहान पानी लिन जाँदाखेरि दामे घरमा बसेर खाएको मैले देखेको।
अनि सेरे काका गाउँतिर मात्रै हिँड्नु भयो कि अन्त कतै टाढै जान लाग्नु भयो?
तल रामको घरमा एकछिन बोलाएका थिए, त्यहीँ जानु लाग्यो।
ए किन बोलाएको रहेछन् त रामको घरमा?
कान्छी र सिता हराएका छन् नि त, जताततै खोज्दा पनि फेला पार्न सकेनन् रे। एकचोटि सबैजना बसेर सरसल्लाह गरौँ, त्यसपछि पुलिसमा गएर रिपोर्ट गर्नुपर्छ भनेर भनेका छन्, त्यही सल्लाह गर्न जानु लाग्यो।
अब के गर्नु, एउटै गाउँठाउँ बसिसकेपछि एउटालाई साह्रो गाह्रो पऱ्यो भने अर्कोलाई सहयोग गर्नु परेको।
अनि प्रहरीलाई खबर गरेपछि चाहिँ हराएको मान्छे भेटिन्छ त?
अब नेपालका प्रहरीहरूले कस्ता कस्ता त पत्ता लगाएका छन्। अब हराएकै भए पनि जमिनी पनि गएको छैन होला, आकाशमाथि उडेको छैनन् होला, यही धरतीमा त होला नि। तुरुन्तै प्रहरीले पत्ता लगाइहाल्छ नि। जाउँ सेरे काका।
हेलो,
साउजी, त्यो छडौलीहरू गए कि त्यहीँ छन् अहिलेसम्म?
कस्तो खालको केटीहरू पठाएको मोहिनी? आएको यत्रो समय भइसक्यो, एउटा पनि ग्राहकलाई खुसी पार्न सकेको छैन।
त्यो त तपाईँको जिम्मा हो नि, मैले सागरको लैलैमा लाएर पठाइहालेँ।
अब एक दुई दिन बाटो हेर्छु, त्यसपछि पनि यिनीहरूबाट काम भएन भने म यिनीहरूलाई यहाँ राख्दिनँ।
कस्तो कुरा गरेको, त्यहीँ नराखेर यहाँ गाउँतिर पठाउनु लाग्यो कि क्या हो? यता गाउँतिर पनि तिनीहरू हराए भनेर पुलिसलाई खबर गर्न गएका छन्। यदि पुलिसले खोजेर ल्याएर अनुसन्धान गर्यो भने त मेरो पोल खोलिन्छ। त्यही भएर छिटोभन्दा छिटो तिनीहरूलाई पारी पठाइदिनु।
त्यही त, राम्रोसँग कामै गर्न सकेको छैन। भोलि पारीतिर पठायो भने मलाई त झनै तनाव दिन्छ।
ह्या साउजी पनि आफ्नो लाग्दो पैसा लिएर बर्डर कटाएपछि हामीलाई के मतलब? यो काम चाहिँ तुरुन्त गर्नु पर्यो है। अहिले म राखिदिन्छु।
ए, काम गरिरहेको छौ तिमीहरू?
गरिरहेका छौँ साउजी।
गाह्रो त भएको छैन नि?
गाह्रो भएर के गर्नु साउजी, काम गर्न आएपछि काम गर्नै पर्यो। बरु साह्रै भोक लागेको छ, खाना खान पाए हुन्थ्यो।
भोक लाग्यो भन्ने बित्तिकै खानालाई यो तिमीहरूको घर हो? खुरुक्क काम गर। अहिले खाने बेला भएपछि म तिमीहरूलाई आफै बोलाउँछु।
खाने बेला भनेको नै भोक लागेको बेला त हो नि। खानालाई यति बेला खाने उति बेला खाने भनेर समय तोक्नुपर्छ र?
ए जिरो खोर्सानी, मान्छे सानो कुरा ठुलो गर्ने।
ठुलो कुरा गर्ने भनेको सानो मान्छेले त हो नि, ठुलो मान्छेले त ठुलो कुरा गर्नै पर्दैन नि। यसै पनि ठुलो मान्छे उसै पनि ठुलो मान्छे होइन त सिता नानी?
हुन्छ साउजी, तपाईँले बोलाएपछि नै भात खाउँला। बरु साह्रै तिर्खा लागेको थियो, पानी चाहिँ खान पाए हुन्थ्यो।
मैले भनेको मानेको थिइस्, तैँले भने बित्तिकै मान्नुलाई? मैले भनेको मानेर काम गरिदिएको भए तिमीहरूले यस्तो दुःखै गर्नु पर्दैन थियो। मैले त सजिलो सुती सुती पैसा कमाउने काम भनेको थिएँ। कलम जति नै नयाँ भए पनि भित्रको मसिसकेपछि त्यसलाई डस्टबिनमा फाल्नुपर्छ। केटी मान्छे जति नै राम्री भए पनि त्यसको जवानी सकिसकेपछि त्यसलाई घरबाट निकाल्नुपर्छ। अब म तिमीहरूलाई यहाँबाट पनि निकालिदिन्छु।
कान्छी, तिमी यता आऊ त। हेर बहिनी, तिमी यहाँ फसिसक्यौ। अब हामी यो दलदलबाट निस्किन पनि सक्दैनौँ। अहिलेसम्म तिमीहरूको केही पनि बिग्रेको छैन, तिमीहरू आफ्नै घर जाऊ।
घर जानु त हुन्थ्यो नि, तर के गर्नु, आफूले त घर जाने बाटै चिनेको छैन। उता गाउँमा मेरी दिदी सुत्केरी हुने बेला हुन लाग्यो, उहाँको लागि खर्च भनेर पैसा लिएर घरमा राखिदिइसके। अब कुन मुख लिएर घर जानु? यहाँ एक रुपियाँ पनि पैसा कमाएको छैन।
तिमीहरूले यहाँ जति नै काम गरे पनि यिनीहरूले भने जस्तो नगरेसम्म पैसा दिँदैनन्। बहिनी, ऊ त्यहाँ पारी हेर त। तिमीहरूले यिनीहरूले भनेको मानेनौ भने ऊ त्यो पुल कटाएर पारी पठाइदिन्छन्। त्यसपछि तिमीहरूले त्यो पुल कटेर कहिले वारी आउन सक्दैनौ।
किन र त्यो पुल यो साउको हो र फर्केर आउन नमिल्नलाई?
तिमीले मेरो कुरा बुझिनौ, तिमी अहिले बुझ्ने पनि बेला भएकी छैनौ। तिमीहरू दुईजना यहाँबाट जसरी पनि भागेर जाऊ, न त तिमीहरूको जिन्दगी नर्क हुन्छ।
जान त कस्तो मन लागेको थियो नि, गाउँमा दिया दिदी मलाई सम्झेर रुको रोइ गर्नुभएको होला। कस्तो सम्झना आइरहेको छ मलाई त।
मोहिनी नानी, ए मोहिनी नानी,
हजुर भाउजू, म यहीँ छु, आउनु यता। ए कहाँ चिसोमा भाउजू, यसमा बस्नु, यसमा। कहिल्यै नआउने मान्छे आज सकि नसकी आउनु भएछ, के काम परेर आउनु भाउजू?
के काम परेर आउनु नि मोहिनी नानी? कान्छी हराकी पनि आज 7-7 दिन भइसक्यो।
एकजना मात्र हराएका होइन, दुई दुईजना हराएका छन्। आज आउलान् भोलि आउलान् भनेर बस्दा बस्दै अहिलेसम्म आएनन्। मेरो विचारमा तिनीहरू यता नजिक होइन, कतै टाढै गएका छन् नानी।
अब भागेर गएको मान्छे टाढा गए नि नजिक गए नि हामीले के गर्नु र भाउजू? हामीले पठाएको होइन।
त्यसो भन्न खोजेकी होइन नानी, सिता नानी पनि अल्लारे नै हुनुहुन्छ, कान्छी पनि बच्चै छे, न कसैको लैलैमा लागेर कतै गएर दुःख पो पाएर बसेका छन् कि। घरमा दाइलाई, राधे बाबु सबैजनालाई खोज्न जाउँ न भन्छु, कसैले मेरो कुराको कान थाप्ने होइन। त्यो त मेरी टुरी बहिनी हो नि, त्यसको मलाई असाध्यै माया लाग्छ।
मायाले मात्रै संसार थाम्दैन भाउजू। तपाईँ आफै यस्तो अवस्थामा हुनुहुन्छ, के गर्नुहुन्छ भन्नु त?
तपाईँ त सहरमा बसेर पढे लेखेको मान्छे, सहरको बारेमा सबै कुरा थाहा होला। घरका अरू नगए पनि मलाई सहरसम्म पुर्याइदिनु न नानी। मेरी बहिनी जहाँ भए पनि त्यसलाई म आफै खोजेर लिएर आउँछु।
यसरी नरुनु भाउजू। तिनीहरू यतै कतै गएको अलिकति मात्रै पनि थाहा पाएको भए म आफै गएर खोजेर ल्याइदिन्थेँ। कता गए के गरे भनेर तपाईँहरूको घरको जानलाई त अत्तो पत्तो छैन, झन् मैले कहाँबाट थाहा पाउनु?
कस्ती चाहिँ निष्ठुरी रहेछ भने नि त्यो। पहिला त यहाँ आउँदाखेरि सपनामा पनि देख्थेँ, अहिले त सपनामा सम्म आउँदिनँ। त्यसले मलाई चटक्कै माया मारेर गई जस्तो छ।
तपाईँको मनमा कति पीडा परेको छ भनेर म महसुस गर्न सक्छु भाउजू। यदि तपाईँले तिनीहरू कुनै ठाउँमा छन् भनेर सुन्नु मात्र भयो भने तुरुन्त आएर मलाई भन्नुहोस्, म पुरै सहर खोजेर कान्छीलाई लिएर आउँछु। तपाईँको आँसु देख्दा त अहिले नै उडेर गएर सारा संसारभरि खोजेर लिएर आउँ जस्तो लाग्छ। म पनि त मान्छे हुँ भाउजू, उडेर जान त सक्दिनँ नि, के गरौँ भन्नुहोस् त?
अरूलाई सुनाऊ भने पनि कसलाई सुनाऊ? तपाईँ त सहर बजार डुलेकी मान्छे, केही कुरा पत्ता लगाइहाल्नुहुन्छ कि भनेर तपाईँसँग बिन्ती बिसाउन आएकी नानी।
अनि त्यो राधाले चाहिँ केही मतलबै गर्दैन। बहिनीको माया नलागे पनि आफ्नो स्वास्नीको त माया लाग्नु पर्यो नि। कस्तो निष्ठुरी रहेछ भने नि त्यो मान्छे।
ल नानी, अहिले म जान्छु। कति केही थाहा पाउनुभयो भने मलाई भन्नु न है।
भइहाल्छ नि भाउजू, त्यस्तो थाहा पाएँ भने पनि म चुपो लाएर बसौँला त। अब जान्छु भन्नुहुन्छ, खाना आएर जान्न त भनौँ भने पनि तरकारी काट्दैछु, बिस्तारै राम्रोसँग जानु है भाउजू।
जान्छ त बाबु? जेठी दुलाई सक्दिनँ, आफै बिरामी छ।
भन्नु भएको भए त म जान्थेँ नि आमा। हिजो पनि मैले लिएर आएको। तपाईँ नसक्ने मान्छे किन जानुभएको?
साँच्ची त्यो जेठी दुलाई कहाँ गयो त?
खै गोठतिर जान्छु भन्थ्यो, गोठतिर गयो भने नि।
त्यो नसक्ने मान्छेलाई किन पठायो त बाबु? बाटो अप्ठ्यारो छ, खिस्रिक्कै लड्यो भने बर्बाद हुन्छ। ढाड दुखेर मर्नलाई भित्र पुरानो पोड्का छ कि बाबु, खोजेर बाँध्नु पर्यो। यसले त कामै गरेन। आइयामा बाबु आइया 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 आइया, कहाँ चाहिँ राखेँ होला त यो बा? उता पनि छैन, यता पनि छैन। त्यो पुरानो पोड्का भए कम्मरमा ड्याम्म हुन्थ्यो, कहाँ राखेँ राखेँ।
दिदी सुत्केरी हुने बेला भयो, घरमा रुपियाँ पैसा छैन, म सहर गएर कमाएर तिर्छु नि, ऋण दिनु न भन्दै हिँडेको थिए कान्छीले। पक्कै पनि दियालाई पैसा खोजेर नदिकन त त्यो कान्छी सहरतिर गइन।
अब तैँले नि भने होइन नानी, गाउँभरि पुलिसले छ्याप छ्याप्दै खोजेखा भनेर, त्यही डरले भागे नि त हुनसक्छ नि।
यसो तलास गर्नु फुपू, पक्कै यो कुरा दियालाई थाहा छ। मलाई त लाग्छ कान्छीले दियालाई पैसा पनि दिया हुनुपर्छ।
यो तपाईँले के गर्नुभएको? एक्लै केटी मान्छे भएको ठाउँमा आएर ढोका थुन्न तपाईँलाई अलिकति लाज लागेन?
लाज साज मैले सबै पैसाले किनिसकेँ। अब त पनि लाज बिर्सेर काम सुरु गरिहाल।
अनि मैले मेरो काम आफैले गरेको छु त, तपाईँलाई गरिदिनु भनेको छु र?
व्रत हुन्छ सबै।
मानेर के गर्छस्? छोड्दे मलाई।
मैले नमान्ने, मान्ने छैन तैँले, मैले भने नमान्ने,
मानेर के गर्छस्? छोड्दे भनेको। मानेर के गर्छस्?
मान्ने छैन त।
छोड्दे भनेको। सिता नानी, सिता नानी, भाउजू, भाउजू, सिता नानी, सिता नानी, सिता नानी, हामी यहाँ नबसौँ, भाग्यो।
होइन, कहाँ गएछन् तिनीहरू? सरजी, त्यो केटीहरू खै? जहाँ दुईटी च्याखुरीहरूलाई तलाउन सकेन तिमीहरूलाई?
काहीँ नभएका चिजहरूमा छ नि, झन्डै हाम्रो ज्यान लिएर।
मेरो पैसा बचेको छ, जाओ जसरी पनि खोजेर ल्याऊ तिनीहरूलाई, जाओ।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।